थाहा छ, आएकै हो, सबैलाई थाहा छ।
र विशेष गरी हिजो राति 10 बजीतिर यहाँ लोवर सेप्जे सिटोङ 1 यहाँनिर
अझ त होइन।
लाक्पा
लाक्पा लेप्चाको घरमा हिजो राति 10 बजी राति यहाँ घर ढकढकाएको कुराहरू हामीले यहीँ उहाँहरूको परिवारबाट नै हामीले सुन्न पाएका छौँ। एकदमै 4 देखि 6 जना भएको उहाँहरूले अनुमान लगाएका छन्।
4देखि 6 जना भएको।
अनि त्यो दैलो खोल्नुभन्दा अगाडि त्यो गन्धको कुराहरू पनि यहाँनिर मट्टी तेल जस्तै गनाउने अनि त्यसले चाहिँ एकदमै टाउकोहरूलाई दुख्ने अनि त्यो कुराहरू उहाँहरूको अहिले पनि टाउकोहरू दुखिराखेको छ उहाँहरूले भनिराख्नु भएको छ। तपाईँको नाम?
लाख पछि।
लाक्पा छिरिङ। र विशेष गरी आज बेलुकी राति कति बजी यहाँ तपाईँको घर ढकढकायो अनि के के गर्यो त्यो अलिकति भनिदिनुहोस् त।
10 बजी राति हो। यहाँ दैलो चाहिँ ढकढकायो, त्यो दैलो ढकढकायो। अन्त दैलो ढकढकाउँदा हामी निस्किगयौँ। निस्किन त निस्क्यौँ न, जब निस्किनु भन्दा चाहिँ तिनीहरू भागिगयो।
भित्रबाट
हजुर
भित्रबाट ढकढका
त्यति चाहिँ भयो।
कति बजीको कुरा नि यो?
10 बजीको कुरा यो।
10 बजी रात।
10 बजीको कुरा। कतिजना जस्तो थियो होला नि?
मेरो ख्यालमा 6जना ए 4जना चाहिँ थियो जस्तो लाग्छ।
4 जना।
दुईपट्टिकै दैलो होला नि त।
के गन्धहरू पनि पाउनुभयो तपाईँहरूले? के सेन्टहरू छोडेको जस्तो?
कम्ती मट्टीतेलको गन्ध चाहिँ आयो, त्यस्तो गन्ध देख्यो।
हजुर
उहाँलाई तपाईँले भनिदिनुहोस् न के के भयो अलिक मजाले,
हजुर, यहाँनिर के के भयो अन्त? हजुर, त्यो अलिकति भनिदिनुहोस् न।
के भन्नु
त्यही भनिदिनुहोस्।
त्यो
10 बजी राति अब दैलो ढकढकायो। यहाँ बाहिर कोठामा कान्छा सुतेको थियो, ऊ त मातेको मान्छे हो, ऊ त यादै छैन। हामी भित्रबाट मैले भने दैलो कसले ढकढकाउँदैछ सुन त, त्यति जोडले ढकढकायो, तिमीहरू सुतिरहन्छौ, घरको बाउ पनि कान सुन्दैन। ओए कान्छा हे सुन त, बाहिर दैलो कस्तो ढकढकाइसक्यो, तेरो कोठाको सुकुल त भत्काइसक्यो त, को हो हेर त निस्की भन्दाखेरि त्यो मान्छे भागेको छ।
त्यो उयो बेन्च
के गन्धहरू, के टाउकोहरू दुखेको के भन्नुहुँदै थियो त्यो भनिदिनुहोस् न।
त्यहाँदेखि हामी दैलो खोलेर बाहिर निस्किँदा चाहिँ गनायो, के के कस्तो कस्तो गनायो। मलाई त अब के गन्ध म अहिले दुखिरहेको छ, उसलाई झन् रातभरि दुख्यो, मलाई पनि दुखिरहेको छ नि।
के टाउकोहरू दुखिरहेको छ तपाईँहरूलाई अहिले पनि?
म त नटेरी नै हिँड्छु नि त, अब टेरौँ भने पनि घरमा काम गरिदिने छैन।
कोही मान्छेहरू दिउँसो घुमेको थियो हिजो?
हिजो साह्रै देख्यौँ न हामी दिउँसो त, यहाँ पल्लोपट्टि चाहिँ साधुहरू घुमेको थियो अरे, सिरक बेच्ने।
घुमेको थिएन अरे हौ। ए त्यो पिराको काँटी रहेछ।
हजुर, 10 बजी राति अनि तपाईँहरू त्यो उठेर अनि वरिपरि खोज्नुभयो अनि कहाँ कहाँ खोज्नुभयो?
खोज्यौँ। यो त यताबाट घुमेर गएको त हामी रेङखोला पुग्यौँ।
हजुर
रेङखोलाबाट फेरि घुमेर आयौँ, भेट्छौँ भनेर भेट्दै भेटेको।
हजुर। अनि त्यो गन्धको कुरा गर्नुहुँदै थियो नि, गन्ध चाहिँ यहाँ माथि चाहिँ कहाँ,
यहाँ माथिपट्टि मात्रै भेटायो, अरू चाहिँ भेटेको।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको कपाल अझै बेसी।
हो, कपाल चाहिँ दुखिरहेको छ।
विशेष गरी हिजो बेलुकाको सिटोङको जति पनि हामीले खबरहरू सुनिराखेका छौँ, प्रत्यक्ष त्यो हामीले परिवार पक्षमा पनि गएर हामीले सोधपुछ गर्दाखेरि अनि उहाँहरूले त्यो कुराहरू हामीलाई बताएको छ। यो बारेमा अलिकति सिटोङको पक्षबाट तपाईँको भनाइ, सल्लाह सुझाव के राख्नु चाहनुहुन्छ अलिकति भनिदिनुहोस्।
यो जुन घटना छ, यो घरमा आएर चोर्ने लाने भन्ने कुरामा मान्छे विभिन्न प्रकारको मान्छेहरू आइरहेको भन्ने घटनाहरू छ। र आज यो घटना हाम्रै ठाउँमा, हाम्रै गाउँ सेप्जेमा यस्तो प्रकारको घटना हामीले सुन्न पायौँ र एकदमै यो चिन्ताजनक घटना हो। र यसको लागि हामीले सम्बन्धित विभागसँग, पुलिस विभागसँग पनि हामीले बातचित गरेका छौँ र उहाँहरूलाई पनि हामीले हिजोको सम्पूर्ण घटनाहरू, विवरणहरू उहाँहरूलाई हामीले बताएका छौँ। र आजदेखि चाहिँ हामी विशेष रूपले यो रातितिर जति पनि गाडीहरू हिँड्छ, बाइकहरू हिँड्छ, हामीले विभिन्न प्रकारको सुनिरहेका छौँ। र अब आजदेखि चाहिँ हामी सम्पूर्ण सिटोङको युवाहरू मिलेर यसमा कडा नजर राख्नेछौँ र हामी होइन एक्सन लिनु हामीलाई होइन, तर हाम्रो गाउँको, हाम्रो ठाउँको सुरक्षाको निम्ति आजदेखि चाहिँ हामी पहल गर्नेछौँ। र सम्पूर्ण सिटोङका युवाहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। र राति हामी केही क्षण पेट्रोलिङ गर्नेछौँ। हामी पुल बजारसम्म गएर जोगीघाट पुल बजारसम्म गएर हामी गाउँको केही क्षण भए पनि हामी परिक्रमा गर्नेछौँ र त्यस समयहरू हामी तपाईँहरूलाई पछिबाट हामी फोनमा नै बताउनेछौँ र यसको निम्ति सबै सचेत भइदिने र बेलुका यो दैलोहरू ढकढकाउँदाखेरि तपाईँको नाम बिना तपाईँको दैलो मात्र ढकढकायो भने चाहिँ कृपया नखोलिदिने र सम्बन्धित छेउछाउको छरछिमेकसँग सम्पर्क गरिदिने तपाईँहरूलाई विशेष हामी अनुरोध पनि गर्दछौँ।
हुन्छ, धन्यवाद।